न हामीले अघि डिस्कस गर्यो, लिभरलाई अझ बलियो पार्ने कुरा त केही पनि छैन, अप्टिमल लेभलमा छ भने पनि केही गर्नु परेन। तर लिभर कमजोर छ भने चाहिँ एउटा केसमा या भने केही रिस्की गरेर छ भने एउटा केसमा मिल्क थिसलको रोल पनि हामीले केही देख्यौँ। सिमिलरली लिभरको अप्टिमल नहुँदाखेरि बेटर पार्ने केही फुड हुनसक्छ, अरू केही?
नै, हेल्दी खाना तपाईँले फ्रुट जुस भनौँ न, अब तपाईँले घरमा दिनमा दुईवटा स्याउ खानुहोस्, एउटा केरा खानुहोस्, होइन, तपाईँले मौसम अनुसारको फलफुल खानुहोस्। अनि हामी भन्छौँ यो स्प्राउट जुन गेडागुडीहरू छन्, हामी त अनकुक्ड फुड जुन छ त्यो चाहिँ पकाएकै खाना त खानुपर्छ भन्ने छैन नि। तर यसमा लिभरलाई हेल्दी बनाउनलाई बेसिकल्ली त्यो लिभरलाई नबिगार्ने चिज चाहिँ नखाने हो। बिगार्ने चिज त मैले भनिहालेँ, लिभरलाई बिगार्ने चिज भनेको त प्रोसेस्ड खाना बढी खाने, क्यान फुड बढी खाने, त्यस पछाडि तपाईँको चाहिँ यो सेकुवा लगायतका विभिन्न खालका डिप फ्राइड आइटम खाने, त्यसपछि सबभन्दा ठुलो टक्सिन त अल्कोहल नै हो। भनेपछि यी चिजहरूबाट हामीले यसलाई अभोइड गर्ने बित्तिकै तपाईँको लिभर त अटोमेटिकली, किनभने लिभरमा एउटा यस्तो चमत्कार छ कि it can regenerate in a amazing way। एकदम त्यो तपाईँको चमत्कारिक हिसाबले चाहिँ तपाईँले 2-4 दिन तपाईँले अलि बढी खाना बढी खाइदिनु भयो, त्यस पछाडि केही दिन हाम्रो धार्मिक शास्त्रले फास्टिङ गर्ने भने जस्तै केही दिन तपाईँले चाहिँ फ्रुट्स खाएर भेजिटेबल्स खाएर त्यसलाई आराम दिनुभयो भने ऊ पहिलाको रूपमा आफै फर्किन्छ। त्यसकारण चाहिँ लिभर एकदमै ठुलो अर्ग्यान हो, करिब 100 1.5 किलोको अर्ग्यान हो, 1.5 केजी 1.8 केजीको अर्ग्यान हो। यसमा यसका कैयौँ सेलहरू छन्, यी सेलहरूले रिजेनेरेट हुने क्यापासिटी राख्छन् भने लिभरलाई हेल्दी बनाउनलाई चाहिँ लिभरलाई नबिगार्ने खाना नखाइदिएपछि बाँकी सबै खानाले यसलाई राम्रै गर्छ।
एन्ड कफी पनि बिङ वान अफ देम तपाईँले भन्नुभयो।
यस, अब यसमा एउटा जान्नै पर्ने कुरा चाहिँ के भने यो चिया र कफीको कुरा आउँछ। हामी लिभर हेल्थको बारेमा हामीले स्टडी धेरै ट्रायलहरू हेऱ्यौँ भने कफी मिनिमम 2 कप कफी चाहिँ तपाईँको चाहिँ यदि तपाईँको कार्डियक कन्डिसनले अरू एरिथमियाजहरू हार्ट रेटहरूमा केही प्रब्लम छैन भने 2 कप कफी चाहिँ it's good for liver. त्यसकारण चाहिँ एउटा प्र्याक्टिकल टिप्स चाहिँ 2टा स्याउ र 2 कप कफी चाहिँ good for healthy liver.
Okay, given that अरू कन्डिसन छैन होइन। अनि अर्को भनिहाल्नु पर्ने आजकलको जमाना के छ भने चाहिँ मोर is not better.
Yes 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 yes, एकदम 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 हजुर, सही सही हो sir, totally agree sir.
दिनको 7-8 कफी खान थाल्यो भने अर्को प्रब्लम आउँछ।
हजुर,
Now लास्टको कपल अफ थिङ्सहरू मलाई सोध्नु मन लागेको, वान is being organ ट्रान्सप्लान्टको कुरा। Now organ transplant भनेको कतिको कम्प्लिकेटेड छ, कस्तो सिचुएसनमा गरिन्छ, अर्ग्यान चाहियो भने कसरी पाइन्छ, लिगालिटिजहरूदेखि लिएर यो यसको प्रोसेस चाहिँ के हो?
अब लिभर ट्रान्सप्लान्टको बारेमा अब आज साइन्सले सबै चिज विकास गर्दै गएको छ। हामी गर्वका साथ भन्छौँ कि हाम्रै मुलुकमा पनि अहिले लिभर ट्रान्सप्लान्ट भइरहेको छ। हाम्रो यहाँ दुईवटा सेन्टरमा यो प्राय हुने दुईवटामा, अहिले प्राइभेटमा पनि सुरु भएको छ। हाम्रो भक्तपुरमा अङ्ग प्रत्यारोपण केन्द्र, teaching hospital, then KIST medical college, बिचमा चितवन मेडिकल कलेजमा पनि लिभर ट्रान्सप्लान्ट भयो। अब लिभर ट्रान्सप्लान्ट अलि जटिल खालको सर्जरी हो। यसमा के गरिन्छ भने जो डोनर हुनुहुन्छ उहाँ हाम्रो शरीरमा त एउटा मात्रै लिभर हुन्छ, सो उहाँको शरीरबाट 1/3 जति भने करिब 600 ग्राम जति, 1800 ग्रामबाट 600 ग्राम 700 ग्रामको लिभर चाहिँ निकालेर अर्को व्यक्ति अर्को होइन, त्योबाट उहाँ करिब 1/3 चाहिँ त्यो रिसिपिएन्टमा हामी दिन्छौँ।
ओके, सो कम्प्लिट ट्रान्सप्लान्टेसन होइन। ओके,
र त्यो लिभरमा चमत्कारिक एउटा क्षमता मैले अहिले सरलाई भने, त्यो चाहिँ जसले दिएको डोनर हो उसको पनि विदिन अलमोस्ट 4 विक्सको हाराहारीमा त्यो फेरि 1800 नै बनिहाल्छ हजुरको है, त्यो फुल साइजमा आउँछ।
वा,
र नयाँ व्यक्ति जसलाई दिनुभएको थियो जुन ठाउँमा उसको ओरिजिनल लिभर थियो त्यसलाई निकाल्छौँ र यो नयाँ हालेपछि यसले पनि त्यही स्वरूप लिन्छ,
1800 ग्राम नै पुग्छ फेरि लगभग कति टाइम पिरियडमा?
अलमोस्ट त्यही स्वरूपमा। सो अलमोस्ट 4-6 हप्ताको हाराहारीमा।
वा,
भनेपछि यो चाहिँ एउटा चमत्कारिक तपाईँको चाहिँ यो खुबी भएको अर्ग्यान हो। Then liver transplant गरिसकेपछि किडनी ट्रान्सप्लान्टमा जस्तो धेरै इम्युनोसप्रेसन औषधि चाहिँ खानुपर्ने चाहिँ हुँदैन। तर जस्तो कुनै व्यक्तिलाई हेपाटाइटिस बी थियो पहिला, हेपाटाइटिस बीले गर्दाखेरि लिभर सिरोसिस भएर लिभर ट्रान्सप्लान्ट गरेको हो भने उसलाई ती पहिला हेपाटाइटिस बीको औषधि चाहिँ लिनुपर्ने हुनसक्छ र अरू अन्य केही औषधि। लिभर ट्रान्सप्लान्ट जटिल सर्जरी भए पनि आजसम्म संसारमा सुरुको अवस्थाबाट अहिलेसम्म आइपुग्दाखेरि प्रविधिको विकास सँगसँगै चाहिँ रिसिपिएन्टमा कम्प्लिकेसन हुने, डोनरलाई कम्प्लिकेसन हुने चाहिँ एकदमै कम, मिनिमल कम हुँदै गएको छ। र एउटा कन्सर्नको विषय र सबैको चासो चाहिँ कति पैसा खर्च हुन्छ भन्नेमा यदि हामीले सरकारी यी अर्गन ट्रान्सप्लान्ट सेन्टर र टिचिङ हस्पिटलमा गर्दाखेरि करिब 20 देखि 25 लाखको हाराहारीमा चाहिँ हामी लिभर ट्रान्सप्लान्ट हुन्छ, प्रोभाइडेड डोनर हुनु पऱ्यो। र डोनरको लिगालिटीको हिसाबले चाहिँ हजुरको नातेदार, नजिकको नातेदार भनेर हाम्रो डिफाइन गरेको छ, कानुन नै छ। त्यो ऐनमा निर्दिष्ट गरेको व्यक्तिले, जस्तो श्रीमानले श्रीमतीलाई, त्यसपछि छोराछोरी, फुपू, भदा, भतिज, जुन क्लोज आफ्नो फ्यामिली मेम्बर छ उनीहरूले लिभर दिन सक्छन्। यसमा एउटा राम्रो पार्ट चाहिँ के भने ब्लड ग्रुप मिल्यो भने अरू यो किडनीमा जस्तो एचएलए म्याचिङ त्यो चाहिँ गर्नुपर्ने हुँदैन। र लिभर ट्रान्सप्लान्ट चाहिँ आजको दिनमा हाम्रो मुलुकमा पनि भइ नै रहेको छ। तर यो लिभर ट्रान्सप्लान्टसम्म नपुग्नको लागि चाहिँ अझै पनि हामीले अभोइड गर्न मिल्ने, जस्तो भर्खरै हामीले चर्चा गरेका विषयहरू अल्कोहल, त्यसपछि टाइममा चाहिँ हेपाटाइटिस बी र सीको उपचार भयो भने त्यो क्रोनिक लिभर डिजिज नै कम गर्न सक्यो भने लिभर ट्रान्सप्लान्टसम्म त जानु परेन। त्यसकारण चाहिँ लिभर ट्रान्सप्लान्टको अवस्था नआओस् भनेर अझै पनि प्रिभेन्सनमा ध्यान दिनुपर्ने हुन्छ।
ओके, टुवर्ड्स the and नेपालको कन्टेक्स्टमा लिभर र गभर्मेन्टको रोल के कस्तो छ, के भइरहेको छ अहिले?
यो पनि गजबै क्वेसन सोध्नुभयो सरले। अब हामी नेपालको सन्दर्भमा आजको दिनसम्म पनि यो हेपाटाइटिस भनौँ न, अहिले हेपाटाइटिसमा हेपाटाइटिस बी र सी यो चाहिँ पब्लिक हेल्थको प्रोग्रामको रूपमा यसलाई अगाडि बढाउनु पर्यो भनेर हामीले विभिन्न फोरमहरूमा कहिले हामीले वर्ल्ड हेपाटाइटिस डे मनाउने गर्छौँ, ती दिवसहरूमा आफ्नो तर्फबाट ग्रुपको हिसाबले पनि हाम्रो विभिन्न फाउन्डेसनहरू पनि छन्, हामीले प्रयास गरेका छौँ। र सरकारले अहिले पनि एचआइभीलाई जति प्रायोरिटी दिएको छ, हेपाटाइटिस बी र सीलाई चाहिँ त्यति प्रायोरिटी दिएको छैन। र हामी के चाहन्छौँ भने एउटा गभर्मेन्टलाई सुझाव चाहिँ के भने यदि हामीले चाहिँ हेपाटाइटिसलाई पनि इक्वल्ली महत्त्व दिएर जसरी सुर्ती कोष भन्ने छ, सुर्ती कर हामी जुन टोब्याकोमा ट्याक्स लगाएको छौँ त्यसरी नै अल्कोहलको बोतलमा अहिले लगाएको ट्याक्समा चाहिँ सर्टेन पर्सेन्टेज इन्क्रिमेन्ट गरेर मानौँ पर बोतल अफ लिक्वरमा चाहिँ 2 रुपियाँ या 3 रुपियाँ थपेर यो हेपाटाइटिस बी र सी भएका निडी पेसेन्टलाई जसलाई चाहिँ त्यो टाइममा त्यसको ट्रिटमेन्ट गरिदिन पायो भने लिभर सिरोसिस, लिभर क्यान्सरबाट जोगाउन सकिन्छ। त्यो चाहिँ गभर्मेन्टलाई सुझाव दिइरहेका छौँ। गभर्मेन्टले सपोर्ट नगरेको होइन, अहिले बिमा कार्यक्रम सुरु भएपछि हेपाटाइटिस बीका सर्टेन मेडिसिनहरू चाहिँ त्यो प्रोग्राम अन्तर्गत पनि छ। तर अझै पनि एउटा लिभर ट्रान्सप्लान्ट गर्नुपर्ने बिरामीलाई गर्नुपर्ने जुन फन्ड सहयोग छ त्यो चाहिँ बढ्यो भने उसले चाहिँ नेपालमै सजिलोसँग गर्न सक्छ। दोस्रो पार्ट चाहिँ त्यो लिभर ट्रान्सप्लान्ट नै गर्न नपर्ने अवस्था आउनलाई हेपाटाइटिस सीको ट्रिटमेन्ट, हेपाटाइटिस बीको ट्रिटमेन्ट चाहिँ राज्यले फ्रीमा गर्ने व्यवस्था गरिदियो भने भोलिका दिनमा राज्यले लिभर ट्रान्सप्लान्ट गर्दाखेरि या लिभर सिरोसिस भएर त्यो पेसेन्टको जति चाहिँ फाइनेन्सियल खर्च बढ्छ त्यो चाहिँ कम हुन्थ्यो। त्यसतर्फ सरकारले थप ध्यान दिन जरुरी छ।